Hello, a very good evening. हामीले गीत राख्यो तपाईँको लागि सुरुवातमा नै। Yes, celebrity of the month Rajesh Payal राईको स्वरमा कुल्ची हिड। यस, अफकोर्स हरि लम्सालको म्युजिक, रत्न शमशेर थापाको लिरिक्स रहेको थियो र म स्मिता उपस्थित भइसकेको छु। लास्ट विक पनि म एक्लै थिएँ। Mahesh was enjoying his picnic र आज चाहिँ he is out of valley र yes, probably he must be enjoying, बाहिर पूर्वतिर गइरहेको छ क्यारे। So he'll be enjoying to the fullest for sure. Next time हामी सँगै आउनेछौँ, तर आज भने म मात्रै रहनेछु र मलाई चाहिँ साथ दिइराख्नु भएको छ दिपकजीले र कार्यक्रम सुनिराख्नु भएको छ। जता पनि हुनुहुन्छ तपाईँले पनि साथ दिइराख्नु भएको छ। I know it very well. र म रहनेछु 6 बजेसम्म। कार्यक्रममा तपाईँको कल्स लिन्छौँ। 5541905 हाम्रो, नट 5, 5541906 हाम्रो नम्बरमा चाहिँ डायल गर्दै गर्नुहोला। This is the opportunity to meet your favorite celebrity Rajesh Payal Rai face to face. यो महिनाको अन्तिम शुक्रबार हामी उहाँलाई प्रत्यक्ष भेट गराउनेछौँ तपाईँहरूसँग। सो यो अपर्च्युनिटी ग्राब गरिहाल्नु होला। र आज त विशेष दिन परेको छ, पुसे 15, एकदमै हुन्छ नि पुसे 15 भन्नासाथ चाम्रे भन्छ, यो लटे भन्छ, मिष्टान्न भोजनको परिकार तपाईँले चाहिँ खानुभयो होला, रमाइलो हुन्छ। र तमु लोसार पनि आज अवश्य पनि एकदमै मनाइराख्नु भएको छ होला। र सबैलाई चाहिँ शुभकामना, जे जे चाहिँ चाड परेको छ। भोलि चाहिँ अब न्यू इयर्स इभ तपाईँको प्लान्स पनि होला, स्याटरडे पनि पर्यो, आज फ्राइडे, गुड फ्राइडे भनेर मनाउँदै हुनुहुन्छ होला। र गुड फ्राइडेको साथमा बेटर बेस्ट बनाउनुको लागि फेस्टिभल्स पनि रहेको छ अन टप अफ that. र भोलिको दिन त अवश्य पनि तपाईँको प्लान्स त छँदैछ होला र यही एकदमै हुन्छ नि होलसेलमा तपाईँलाई चाहिँ शुभकामना। सो कार्यक्रममा हामी तपाईँको कल्स लिन्छौँ। 5541906 हाम्रो नम्बर। र अहिले पनि चाहिँ I think we do have a caller. Dipakji, हामीसँग कोही हुनुहुन्छ लाइनमा? लाइनमा कोही हुनुहुन्छ? ओके, सो हामी हुनुहुन्छ भने okay, we do have a caller. हामी उहाँसँग कुरा गर्छौँ, त्यस पश्चात हामी कमर्सियल ब्रेकतिर जान्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। म भोजपुरबाट रमेश राई बोल्दैछु।
रमेश के भन्नुभयो?
हजुर,
रमेश के भन्नुभयो?
रमेश राई।
रमेश राई। अनि रमेशजी के गर्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ म उकालो हिँडिरहेको थिएँ होइन, मर्निङ वाक गर्दै तपाईँको प्रोग्राम सुन्दै होइन।
ओहो, उकालोमा हिँड्दै कतिको हिँड्न सक्नुहुन्छ?
हजुर,
स्या स्या हुन्छ कि हुँदैन?
त्यसै त हुँदैन होइन।
हुँदैन
जस अब बानी भइसकेपछि खासै त्यस्तो हुँदैन होइन।
है।
अब पहिला पहिला फर्स्ट स्टार्ट गर्दाखेरि चाहिँ अलिक साह्रो हुँदो रहेछ।
ओहो, एकदमै भनेपछि तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने कुरा त त्यहीँ पुष्टि भइसक्यो।
होइन, अब यसो चिसो याममा चाहिँ म धेरै मनपर्छ यस्तो एक्सर्साइज गर्नु नै होइन।
साँझ साँझ घुम्न गयो है।
अन्त हजुर,
ओहो, अनि ल हावा पनि लागेको छ जस्तो लाग्यो हो।
हावा चल्दैछ मजाले एकदमै। जस्तो यहाँदेखि धनकुटाको सबै ठाउँ देखिने होइन, सबै ठाउँ भन्दाखेरि खोको छिन्ताङ सबै देखिने ठाउँमा निस्किएको छु कि एकदमै दामी ठाउँ बसेको थिएँ होइन।
घुम्न जानुभयो कि कामको सिलसिलामा कि के हो?
होइन, जस्ट म बिहान यस्तो इभिनिङ टाइममा चाहिँ, हजुर इभिनिङ टाइममा चाहिँ म यस्तै मर्निङ वाक गर्छु।
बाटो त्यस्तै पर्छ? इभिनिङ वक गर्दै हुनुहुन्छ।
हजुर हजुर
ओके, सो रमेशजी, आजको कार्यक्रममा हामीले चाहिँ यो तपाईँको कजहरू लिन्छौँ होइन।
हजुर हजुर।
अवश्य पनि तपाईँ राजपाल राईलाई भेट्न त चाहनुहुन्छ होला, आउन सक्नुहुन्छ त काठमाडौँ?
जस्ट यो मैले लास्ट विक भन्नुभयो होइन।
हजुर, यो महिनाको लास्ट फ्राइडे।
पक्कै पनि जस्ट मेरो पनि थोरै काम छ होइन, त्यहाँ हाम्रो सातदोबाटीतिर थोरै अफिसियल काम छ होइन, त्यो भएर म पक्कै पनि आउँछु।
ओहो, वाउ, भनेपछि तपाईँ अहिले भ्याली बाहिर हुनुहुन्छ र त्यो बेलासम्म चाहिँ तपाईँ भ्यालीमै हुनुहुन्छ।
त्यहाँ ठ्याक्कै भन्नुपर्दा जस्ट म यही महिनाको 25-26तिर म त्यहाँ आइपुग्छु होइन।
वाउ, भनेपछि त जुर्यो भेट्नको लागि।
हजुर हजुर।
मनपर्छ राजपाल राई?
एकदमै मेरो बेस्ट सिङ्गर भनेको उहाँ नै हो होइन। एकदमै म उहाँको गीत सबै नै रुचाउँछु, उहाँको भोकल होइन।
उहाँको नयाँ गीत सुन्नुभयो?
उहाँको नयाँ सुन्यो अहिले भर्खरै।
दर्शन नमस्ते है।
दर्शन नमस्ते थ्रीको सबै टोटली सँगहरू एकदमै छ क्या बेस्ट। यति मध्येमा सबै नै राम्रै छ, तर पनि दर्शन नमस्तेको यो दर्शन नमस्ते थ्रीको चाहिँ यो के भन्छ दर्शन भन्ने बोल्को एकदमै मन पऱ्यो क्या।
कुन चाहिँ मन पर्यो तपाईँलाई यो एल्बमको? हजुर हजुर, दर्शन नमस्ते 3को। ओहो है, त्यो अत्याधिक मात्रामा प्ले हुने गीत पनि हो यो है।
हजुर हजुर
र अघि मात्रै हामीले गीत बजायो अलिकति सेन्टिमेन्टल टाइप, कुल्ची हिर भन्ने, कस्तो लाग्यो?
हजुर।
रेडियो सुन्नुभएको थियो?
एकदमै मैले सुनेको थिएँ होइन, जस्तो अब छोटो अलिक थोरै मात्रै सुनेको थिएँ होइन।
हो?
जस तपाईँको प्रोग्राम स्टार्ट हुनु भने त यो जस आफ्नै काममा बिजी भयो कि त्यही भएर आज।
ए, राम्रोसँग सुन्न पाउनु भएन। ठिकै छ, ठिकै छ।
हजुर हजुर।
युट्युबहरू चलाउनुहुन्छ भनेदेखि अवश्य पनि हेर्नु होला, सुन्नु होला है।
हुन्छ, पक्कै पनि।
रेडियो अन गर्नुभयो भने त अवश्य पनि सुन्न सक्नुहुन्छ। सो क्वेसन छ भनेदेखि अब प्रत्यक्ष रूपमा उहाँलाई नै भेट गर्नु होला अनि सोध्नु होला होइन। सो तपाईँको नम्बर चाहिँ हाम्रो फेसबुक पेज थाहा छ फनाटिक फ्राइडेको?
हुन्छ, पाइनएप्पल फ्राइडेको फेसबुक पेज थाहा छैन, अहिलेसम्म भेटाएको छैन।
छैन? थाहा छैन? ओके, ल ठिकै छ। तपाईँले चाहिँ FANATIC अनि फ्राइडेको फ्राइडे FRIDAY, यो फनाटिक फ्राइडे भनेर चाहिँ सर्च गर्नुभयो फेसबुकमा भने तपाईँले हामीलाई पाउन सक्नुहुन्छ र इनबक्स गर्नुहोला आफ्नो नम्बर है त।
हजुर हजुर, हुन्छ, हस् हुन्छ।
सो हामीले चाहिँ कल गर्नु पऱ्यो नि त तपाईँलाई भेन्यू भन्नको लागि है त।
हजुर, हुन्छ हुन्छ, हजुर।
Okay, thank you for calling, bye bye, see you, bye.
Okay, bye bye.
Ramesh Rai हुनुहुन्थ्यो धनकुटाबाट र उहाँले चाहिँ एकदमै इच्छा जाहेर गर्नुभएको छ र एकदमै उहाँ चाहिँ हुन्छ नि संयोगवश यही महिना चाहिँ आउँदै हुनुहुँदो रहेछ, 25 गतेतिर आउँछु होला भनेर भन्नुभएको छ। सो एकदमै गुड अपर्च्युनिटी उहाँको एकदमै मनपर्ने सिङ्गरसँग भेट्नको लागि। तपाईँ पनि आउँदै हुनुहुन्छ, भ्याली बाहिरबाट गर्दै हुनुहुन्छ र आउने मेसोमेलो मिल्छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। 5541906 हाम्रो नम्बर। अहिले पनि सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ। ब्रेक पछाडि will be right back. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। म सुमिताको साथ टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ कृष्णजी र दिपकजीले। यस, र अहिले स्टुडियोको घडी अनुसार साँझको ठिक 5 बजेर 25 मिनट भइसकेको छ र आजको कार्यक्रममा पनि हामी तपाईँको कल्स लिइरहेका छौँ र कार्यक्रममा कल गर्नुहोला र अपर्च्युनिटी ग्राब गरिहाल्नुहोला। हामी तपाईँको कल लिएर तपाईँलाई यसै प्रत्यक्ष भेट गराउनेछौँ तपाईँको आफ्नै फेभरेट सेलिब्रिटी, हाम्रो celebrity of the month Rajesh Payal राईसँग। कार्यक्रम सुन्दै गर्नुहोला र भ्यालीभित्रका साथीहरूले चाहिँ गर्न सक्नुहुन्छ मूलत, र बाहिर हुनुहुन्छ भनेदेखि यदि तपाईँसँग छ एकदमै समय मिल्छ र एकदमै आउन इच्छा जाहेर गर्नुहुन्छ भनेदेखि र भ्याउनु पनि हुन्छ भनेदेखि तपाईँले भ्याली बाहिरबाट पनि गर्न सक्नुहुन्छ। र क्वेसन छ तर तपाईँको क्वेसन मात्रै छ, भेट्नलाई चाहिँ तपाईँ असमर्थ हुनुहुन्छ भनेदेखि हामीलाई इनबक्स गर्न सक्नुहुन्छ तपाईँको क्वेसन फनाटिक फ्राइडेको अफिसियल फेसबुक पेजमा। र अहिले भने चाहिँ हामीसँग कोही हुनुहुन्छ साथी, हामी उहाँसँग कुरा गर्छौँ। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। बिना मगर।
के मगर? रिमा?
बिना।
ए, बिना मगर।
हजुर,
अनि बिनाजी कहाँबाट?
मोरङ दरबुसाबाट।
ओहो, अनि के गर्दै हुनुहुन्छ अहिले?
म खाना बनाउँदैछु।
खाना बनाउँदै हुनुहुन्छ। ओहो, अनि के खानामा के बनाउँदै हुनुहुन्छ?
हजुर,
भात पकाइरहेको कि तरकारी पकाइरहेको कि खाना भन्नु पर्यो?
खानामा यहाँ हजुरआमालाई चाहिँ अहिले रोटी पोलिदिँदै गरेको होइन। यहाँ हामी चाहिँ यहाँ बर्थडे पार्टी खान जानु लागेको नि।
ओहो, अनि भनेपछि रमाइलो।
हजुर, आज भाइको बर्थडे छ कि आन्टीको छोराको, अनि त्यही भएर यहाँ हजुरआमालाई चाहिँ रोटी पोलिदिन लागेको।
हजुर हजुर। अनि के बर्थडेमा चाहिँ के गर्नुहुन्छ विशेष तपाईँहरू?
हामीको अनि के अरे केक काट्ने होइन, केक काट्ने अनि खाना खाने, माछा मासु त्यस्तै हो।
मिठो खाने, केक काट्ने, अनि म्युजिक बजाउने है, अनि नाच्ने।
हजुर, अनि यसो डिजे सिजे बजाउने, डान्स गर्ने, रातभरि त्यही हो।
ओहो, है आज गुड फ्राइडे त एकदमै बेस्ट भएछ त है।
हजुर, अनि त्यही त।
फ्राइडे पनि परेको, बर्थडे पनि परेको, सेलिब्रेसन पनि एकदमै राम्रो।
हजुर, त्यही त। भाइको बर्थडे पनि आज, फ्राइडे पनि आज, फेरि लोसार पनि,
लोसार पनि, पुसे 15 पनि। ओ my God, नयाँ वर्ष, नयाँ वर्ष त होइन, न्यु इयर्स इभ।
त्यही त, फेरि भोलि नयाँ वर्ष पनि।
अब लास्ट दिन यो 2016 को भनेपछि त एकैचोटि सबै चिज परेको छ
हजुर, त्यही त, अनि कति रमाइलो दिन।
है। र हामी नेपालीहरूले चाहिँ बहाना खोज्छौँ कि सेलिब्रेट गर्ने जे पनि, तर यसपालि चाहिँ बहाना खोज्नै नपर्ने, सबै बहानाहरू एकैचोटि आइरह होइन।
हजुर, त्यही त। हजुर, त्यही त है, एकैचोटि आइपऱ्यो।
सो कार्यक्रम सुन्नुहुन्छ तपाईँ
मजाले फोन पनि गरिराखेको हुन्छु नि।
है? एकदमै गर्नुहुन्छ। सो राजेश पायल राई हुनुहुन्छ हाम्रो सेलिब्रिटी अफ the month यो महिनाको।
हजुर,
कतिको सुन्नुहुन्छ उहाँलाई?
सुन्छु, अस्तिको हप्ता पनि सुनिराखेको थिएँ, फोन गरेको लागेन, अगाडिको इन्टरभ्यू पनि सुनेँ है।
हजुर।
मनपर्छ।
मनपर्छ, धेरै वर्षदेखि सुन्दै आइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर। अहिले सबै प्रोग्राममा पनि ल्याउनुहुन्छ नि त इन्टरभ्यूको लागि। अस्ति राजेश दाइले ल्याउनु भएको थियो म्युजिक लाउन्जमा है, मनपर्छ।
हजुर हजुर, म्युजिक लाउन्ज The opening पेजमा पनि उहाँ आइसक्नु भएको छ, धेरै प्रोग्राममा आइसक्नु भएको छ हाम्रो राजेशजी त।
ए कतिमा आइसक्नु भयो नि।
हो एकदमै। आफ्नो श्रोता
कान्तिपुर अब नटुटाइकन सुनिन्छ नि त, अनि त्यही भएर थाहा।
आफ्नो हो श्रोतालाई चाहिँ निराश पार्नुहुन्न हाम्रो राजेशजीले है।
हजुर हजुर, मनपर्छ,
ओके, कस्तो खालको गीत मनपर्छ उहाँको?
सबै किसिमको मनपर्छ है। र अहिले फेरि नयाँ निकाल्नु भएको छ होइन। अनि त्यो एउटा के अरे सिलसिला फिल्मको सागर सरी पनि थियो होइन, अनि त्यो मन पऱ्यो होइन।
दर्शन नमस्ते 3। हो।
सबैभन्दा एउटा के अरे मन परेको एउटा म्युजिक भिडियो निकाल्नु भएको थियो, उहाँले चाहिँ गाना गाउनुभएको थियो है।
कुन गीत?
उहाँको म्युजिक भिडियो निकाल्नेको चाहिँ उहाँको चाहिँ श्रीमती खस्नु भएको थियो नि त, तिम्रो माया तिम्रो मुस्कान भन्ने गाना हो, त्यो चाहिँ कस्तो मन परेको थियो क्या।
धेरै गीत छन्। हजुर हजुर। ए हजुर हजुर। म्युजिक भिडियो मन परेको कि गीत?
म्युजिक भिडियो होइन, गाना कस्तो शब्दहरू कस्तो मन परेको होइन, उहाँको श्रीमतीको लागि बनाउनु भएको रहेछ गाना होइन।
ए ए हजुर।
हो त्यो चाहिँ कस्तो मन परेको गाना क्या।
र अब उहाँदेखि त उहाँलाई भेट्न आउनुहुन्न होला तपाईँ, के आउनुहुन्छ?
भेट्न आउनु सक्दिनँ अहिले चाहिँ होइन, अहिले काम छैन, अब काम पर्दा नै आउने हो।
अहिले चाहिँ सक्नुहुन्न। है, ल ठिकै छ।
त्यही
अब संयोग भयो भने मात्र त हो नि होइन? त्यस्तो परेको खण्डमा अब जुरायो भने चाहिँ अवश्य पनि आउनुहुन्छ पक्कै पनि।
हजुर, त्यही हजुर हजुर।
केही छ उहाँलाई केही प्रश्न छ भनेदेखि तपाईँ भन्न सक्नुहुन्छ।
प्रश्न त भन्नुपर्दा होइन, मिल्छ भने यो के अरे त्यो कार्यक्रममा हुन्छ नि अन्तिम फनाटिक फ्राइडेमा चाहिँ यो गाना चाहिँ गुनगुनाउन लाउनु होला न।
हजुर हजुर। ओके, त्यो तपाईँको केही प्रश्न अझ केही एड गर्न चाहनुहुन्छ भने हाम्रो फेनाटिक फ्राइडेको पेजमा इनबक्स गर्नु होला।
प्रश्न त होइन, सबै अब सोधिसक्नु भएको छ सबैजनाले होइन, हजुरहरूले नै सोधिसक्नु भएको छ, धेरै जस्तो सुनिराखेको हुन्छु।
हजुर हजुर।
अनि गाना चाहिँ यो गाना गाउन लगाइदिनु होला न।
Okay, thank you so much तपाईँले चाहिँ कल गरिदिनु।
Bye bye.
Bye bye. Okay, र उहाँ हुनुहुन्थ्यो धेरै टाढादेखि बिना, र बिनाजीले चाहिँ हाम्रो प्रोग्राम एकदमै रेगुलरली सुन्नुहुँदो रहेछ र हुन्छ नि अब प्रत्यक्ष रूपमा भेट नभए पनि यो गीत चाहिँ गाइदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ। अवश्य पनि उहाँको रिक्वेस्ट हामी राजेशजीसँग हुन्छ नि समक्ष चाहिँ पेस गरौँला। तर अहिले भरे चाहिँ हामी गीत राख्छौँ कि के गर्छौँ? ओके, गीत बजाउँ, त्यस पछाडि चाहिँ हामी सानो कमर्सियल ब्रेकतिर पनि जान्छौँ। ओके, welcome back. कार्यक्रममा स्वागत गर्न चाहन्छु फेरि पनि एकपटक। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे, म अस्मिताको साथ केवल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। 55 41 906 हाम्रो नम्बर। र यो हप्ता पनि हामी तपाईँको कल्स लिन्छौँ, अर्को हप्ता पनि हामी तपाईँको कल्स लिन्छौँ। सो त्योभन्दा पछिको शुक्रबार चाहिँ हामी प्रत्यक्ष रूपमा भेट गराउनेछौँ तपाईँको आफ्नै फेभरेट सेलिब्रिटी राजेश पायल राईसँग। र यो महिनाको हाम्रो सेलिब्रिटी अफ the month रहनु भएको छ गायक राजेश पायल राई। र अहिले भने हामीसँग कोही हुनुहुन्छ साथी, हामी उहाँसँग कुरा गर्छौँ। हेलो,
गुड इभिनिङ, नमस्कार।
नमस्कार, गुड इभिनिङ। को बोल्दै हुनुहुन्छ?
म सुरज बराल, पेप्सीकोलाबाट।
के सुरज के भन्नुभयो?
बराल,
ओके, अनि सुरजजी कहाँबाट?
पेप्सीकोलाबाट दिदी,
कहाँबाट रे? सुकेधारा?
पेप्सीकोला।
ए पेप्सी कोला। ओके, अनि ओके, के भन्नुभएको सुरजजी? My God, है मैले तपाईँको नामै लेखेको थिइनँ कि, त्यही भएको है।
बोल्दा बोल्दै सुन्दा तिमीले भुलिहाल्नुभयो है।
बोल्दा बोल्दै मलाई त म त बोल्दा बोल्दै भुल्छु नि कुराहरू त।
दर्शन नमस्तेतिर ध्यान भयो होला नि त सायद।
महेश त्यो पनि हो, महेश चाहिँ एकदमै याद गर्छ, थाहा छ होला तपाईँलाई है।
हजुर, थाहा छ।
अनि है आज चाहिँ छैन याद गर्नको लागि, त्यही भएको भएर म एक्लो परेको कारणले गर्दाखेरि अलिकति एकदमै ध्यान केन्द्रित हुनुपर्छ नाम भन्दाखेरि चाहिँ मलाई।
हजुर, कहिलेकाहीँ मिस्टेकली त्यस्तै हुन्छ नि त।
एक्ज्याक्टली।
स्वभावहरू एक साथ एक नास्ता कहाँ हुन्छ र, होइन?
हो। अनि रमेशजी, राजेश पायल राई मनपर्छ तपाईँलाई?
हजुर, राई त अब हुन्छ नि, राई किङ भयो, कसलाई मन पर्दैन होला र।
कसलाई मन पर्दैन होला?
फेरि यो साङ्गीतिक क्षेत्रमा उहाँको चाहिँ एकदमै अब्बल उतार चढाव छ, एउटा राजा नै भन्नुपर्छ कि सङ्गीतको चाहिँ एकदमै मनपर्छ कि।
त्यही भएर त हो, त्यही भएर राई is king पनि उहाँको नामाकरण गरिएको होला।
हजुर, नामाकरण पनि गरिएको, हल्ला पनि चलेको, त्यसपछि अहिले आएर चाहिँ हुन्छ नि यो दर्शन नमस्ते 3 ल्याउनु भएको छ, झनै राम्रो छ नि, होइन?
शान्ति है, वर्षौँ वर्षसम्म साङ्गीतिक क्षेत्रमा टिकी पनि राख्नु भएको छ, त्यो पनि अर्को उदाहरण हो होइन?
हजुर हजुर, अझै आउँदो दिनमा टिक्दै जानु होला यसै गरी, होइन?
हजुर, र तपाईँले दर्शन नमस्ते 3 को गीतहरू चाहिँ सुनिराख्नु भएको छ भनेपछि?
सुनिरहेको छु दिदी, अहिले एकदम चलेको पनि गीत हो होइन, त्यही भएर अब यता गयो दर्शन नमस्ते, उता गयो दर्शन नमस्ते, जाडोको सिजन छ, आँसु गएर दर्शन नमस्ते, जस यस्तै छ भन्नुपर्छ।
है, तपाईँलाई एकदमै त्यो हुन्छ साँचो बोल्दाखेरि होइन, एकदमै नढाँटिकन भन्दा नेपाली साङ्गीतिक क्षेत्रमा मनपर्ने गायक को हो?
मलाई मनपर्ने गायक भन्नुपर्दा सबै उत्तिकै लाग्छ होइन, यही मात्रै भन्नु हुँदैन। तर पनि अलिक पछिल्लो समयमा आएर मलाई ठ्याक्कै भन्नुपर्दाखेरि अब भागबन्दा लागे जस्तो हुन्छ होइन, परमा खरेलको चाहिँ एकदमै मनपर्छ क्या, किनकि सेन्टिमेन्टल सङहरू एकदमै कस्तो स्वर घुमाएर एकदमै हुन्छ नि, मनमै बुझ्ने गरी गाइदिने हुन्छ, स्वर पनि शब्दहरू पनि त्यस्तै राम्रो हुन्छ होइन, त्यही भएर चाहिँ हो।
हजुर हजुर।
तर राजेश पायल पनि एकदमै राम्रो लाग्छ।
उहाँको गीतहरू पनि सेन्टिमेन्टल थुप्रै छन् र अघि हामीले चाहिँ कार्यक्रमको यो फर्स्टमै बजाएका थियौँ कुल्ची हिँड भन्ने, त्यो पनि सेन्टिमेन्टल गीतै हो।
हजुर हजुर, सेन्टिमेन्टल एकदम हँसाउने खालको पनि छ, सेन्टिमेन्टल पनि छ, एकदम इन्टरटेन गराउने पनि छ, धेरै खालको गीतहरू ल्याउनु भएको छ नि त्यसो त है।
अवश्य पनि मन पऱ्यो होला तपाईँलाई। र हजुर है, त्यही त।
हजुर।
र उहाँलाई प्रत्यक्ष भेट गरेपछि चाहिँ हुन्छ नि अब धेरै क्वेसनहरू त छ होला तपाईँको माइन्डमा होइन, प्रत्यक्ष रूपमा उहाँलाई सोध्नु होला।
ओहो, भेट अवश्य नै भेट भयो भने चाहिँ भेट त्यो पनि त्यति बेलासम्म अब टाइम टेबल हेर्नुपर्छ, मिल्छ मिल्दैन है सर, अब हर एक मास हुँदैन होइन, यदि भेट हुने स्थिति यति टाइम मिल्यो भने त अवश्य पनि हाम फालेर भने आइछ नि होइन भेट्नलाई।
समय मिल्छ नि होइन? समय त मिल्छ नि? ओहो, हजुर, के गर्ने, तपाईँको नाम राखौँ कि नराखौँ त? उसो भए राख्ने चाहिँ राख्ने।
राख्न त अब राखिराख्नु, अब त्यति बेलाको परिस्थिति कस्तो हुन्छ एक्ज्याक्टली भन्न सकिन्न कि।
ओके, ल ठिकै छ रमेशजी, तपाईँको नाम हामी राख्छौँ होइन। क्वेसन छ, यदि भेट्न पाउनु भयो भने चाहिँ आफै भन्नुहोस् होइन, छैन भनेदेखि अब तपाईँको समय मिल्दैन भनेदेखि हामीलाई चाहिँ इनबक्स गर्न सक्नुहुन्छ तपाईँको प्रश्न र तपाईँको बिहाफमा हामी क्वेसन गर्नेछौँ होइन। रमेशजी, हेलो रमेशजी। ओके, डिस्कनेक्ट भइसकेको छ यो लाइन। र तपाईँ रमेशजी कार्यक्रम सुनिराख्नु भएको छ भने तपाईँको नम्बर इनबक्स गर्नुहोला हाम्रो फनाटिक फ्राइडे अफिसियल फेसबुक पेजमा। र अहिले भने चाहिँ हामीसँग कोही हुनुहुन्छ कि हामी उहाँसँग कुरा गर्छौँ? ओके, हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, धापासीबाट झर्ना
झर्ना। अनि झर्ना के?
मगर।
झर्ना मगर धापासीबाट है। झर्ना चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर, बस होस् तपाईँ नि।
बसी बसाइ।
हजुर,
अनि आज चाहिँ के गर्नुभयो?
आज त्यस्तो केही नि भएन, आज बिदाको दिन घरमै बस।
घरमै बस्नुभयो। अनि साथीभाइहरूसँग भेट्नु भएन त आज बिदाको दिन?
नै
कार्यक्रम सुनिराख्नु भएको छ नि जे भए पनि?
सुनिरहेको छु।
हो, तपाईँको फेभरेट सिङ्गर को?
मलाई चाहिँ यस्तो मोडर्न भन्दा पनि मनपर्ने चाहिँ लोक हो।
ए लोक, हजुर हजुर,
तैपनि अब आधुनिकमा मोडर्नमा त्यस्तो पपमा भन्दा पनि राजेश पाल राई र अनि अर्को स्वरूप राज आचार्यको स्वर पनि मनपर्छ।
मनपर्छ। ओके, सो तपाईँलाई चाहिँ इच्छा छ त भेट्नको लागि राजपाल राईसँग?
भेट्न मन चाहिँ छ।
मन चाहिँ छ, के गर्नुहुन्छ भेट्यो भने?
हजुर, भेट्यो भने धेरै प्रश्न सोधेर हैरान बनाउँछु।
हजुर। ओहो, ल त्यहाँ फेरि राजेशजीसँग भेटेपछि चाहिँ हुन्छ नि अक्क न बक्क त परिन्न होला कि परिन्छ?
पर्दैन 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 त्यस्तो त।
परिँदैन। ओके, प्रिपेयर भएर आउनु होला र तपाईँलाई हामी बोलाउँछौँ बोलाउँदैनौँ, तपाईँले हाम्रो नम्बर, तपाईँले चाहिँ आफ्नो नम्बर चाहिँ इनबक्स गर्नु होला हाम्रो फनाटिक फ्राइडेको फेसबुक पेजमा है। थाहा छ तपाईँलाई फनाटिक फ्राइडेको फेसबुक पेज यो?
हस्, एकजना साथीलाई अगाडि दिँदाखेरि टिपेर राखेको छु नि त।
ए हो, ओके, लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। र हामीले चाहिँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा पनि सेयर गरिरहेका छौँ धेरैचोटि।
हजुर हजुर
सो तपाईँले पाउनु भएन भने पनि त्यहाँ सर्च गर्नुभयो भने चाहिँ पाउनुहुन्छ है त।
हस्।
Okay, thank you for calling, bye bye. Okay, Jharna Rai हुनुहुन्थ्यो धापासीबाट र उहाँले पनि कुराकानी गरेर गइसक्नु भएको छ। र अब भने चाहिँ हामी लास्ट कमर्सियल ब्रेकतिर जान्छौँ। ब्रेक पछाडि हामी फेरि पनि कार्यक्रममा आउनेछौँ। Okay, that was the last commercial break for this very show. You're listening to Fanatic Friday only on Radio Kantipur Radio Rastrako र कार्यक्रममा हामी तपाईँको खोज लिइरहेका छौँ। लास्ट कलरको रूपमा हामी एउटा साथीलाई चाहिँ निम्ताउन चाहन्छौँ अहिले, त्यसपछि चाहिँ we'll be wrapping up the show. र okay, we have a last caller. Hello,
Hello,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म जर्बु मोक्तान।
के भन्नुभयो?
जर्बु, JARBU, Jarbu Moktan.
जर्जु।
JARBU Jarbu.
Jarbu.
Jarbu, yes.
Jarbu Moktan. Sorry, I didn't get your name actually. है जर्बु, होइन होइन, अहिले चाहिँ भयो, I got it.
हजुर,
Jarbu. अनि जर्बुजी कहाँबाट?
हजुर सिस, म चाबेलबाट हो सिस।
चाबेहेलबाट है। अनि तपाईँको बसोबासै त्यहीँ
हजुर, बसोबास होइन, म पढ्नलाई हो सिस, यता घर त मेरो इलाम हो।
पढ्नलाई? घर त मेरो इलाम, तर यहाँ चाहिँ मेरो पढाइको सिलसिलामा है। गीत गाउँ गाउँ जस्तो लागिरह मलाई चाहिँ घर त मेरो इलाम भन्दाखेरि
हजुर, पढाइको सिलसिलामा। धेरै रमाइलो ठाउँ छ नि त सिस उता इलामतिर।
है। हो, ओके।
हजुर
धेरै हाम्रो लिसनर्स साथीहरूले चाहिँ भन्नुहुन्छ सिस तपाईँ आउनुपर्छ हुन्छ नि त्यतातिर पूर्वतिर, एकदमै पूर्व त एकदमै रमाइलो छ नि भनेर भन्नुहुन्छ, तर हेर्ने चाहिँ विटनेस गर्ने चाहिँ मौका पाएको छैन।
हजुर,
एक दिन चाहिँ जाउँला पक्कै पनि है।
धेरै रमाइलो छ नि त घुम्नलाई, जता हेऱ्यो नि पूर्वै रमाइलो भन्छ नि त, त्यस्तै हो सिस।
धेरै ए हो, आफ्नो ठाउँ सबैलाई रमाइलो लाग्छ हुन त है।
हो आफ्नो हो नि, आफ्नो ठाउँ प्यारो लाग्छ नि त सबैलाई, त्यो भएर नि होला।
एक्ज्याक्टली। र राजेश पायल राईलाई कतिको सुन्नुहुन्छ तपाईँ?
म धेरै नै उहाँको गीतहरू प्रायः राम्रै लाग्छ, धेरै नै सुन्छु, पहिलादेखि नै धेरै नै सुन्थेँ भनौँ न। उहाँको गीत राम्रो लाग्छ, भोइस नि एकदम।
हो, अहिलेसम्ममा कुन चाहिँ मन पर्यो उहाँको गीत?
मलाई उहाँको पहिलाको गीतहरू नि मनपर्छ, सागर सरीदेखि लिएर दर्शन नमस्ते नि राम्रै लाग्छ। अहिले दर्शन नमस्ते 3 निकाल्नु हो, त्यो नि राम्रै छ।
फैलियो माया दुबोसरी भन्ने गीत पनि खुबै हिट भएको थियो त्यति बेला होइन?
हजुर हो त, त्यो गीतहरू
के मनपर्छ विशेष त उहाँको गायन?
उहाँको भोइस नै राम्रो लाग्छ क्या, एकदम गायकी क्षमता उहाँसँग राम्रो छ भनौँ न। त्यति गायकमा हुनुपर्ने गुणहरू सबै छ भन्नु म चाहिँ त्यो भन्छु उहाँलाई।
हजुर, के छ उहाँलाई प्रश्न कि प्रत्यक्ष रूपमा भेटेर भन्नुहुन्छ गर्नुहुन्छ?
ए सकेसम्म चाहिँ म नि प्रत्यक्ष रूपमा नै भेट्न पाए चाहिँ, त्यही प्रत्यक्ष रूपमै भेट्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ क्या भेटेर नै।
ओहो, भनेपछि you are too much excited हो?
हजुर, धेरै एक्साइटेड छु उहाँसँग भेट्नलाई।
ओके ओके, सो अवश्य पनि हामी यो अपर्च्युनिटी तपाईँलाई प्रदान गर्नेछौँ होइन, तर त्यसको लागि चाहिँ तपाईँले हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेको त्यसमा चाहिँ इनबक्स गर्नुहोला है त।
हजुर, ए हस् सिस, फनाटिक फ्राइडे ऊ।
ओके, आफ्नो नम्बर चाहिँ हजुर सर्च गर्नुहोस् फेसबुकमा फनाटिक फ्राइडे भनेर, FANATIC अनि फ्राइडेको फ्राइडे भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले हामीलाई पाउन सक्नुहुन्छ र इनबक्स गर्नुहोला आफ्नो नम्बर, नाम, नम्बर है।
हस् सिस, हस् हस्,
Okay, thank you so much, thank you for calling, bye bye.
thank you, bye.
Okay, Jarbu हुनुहुन्थ्यो, जर्बु मोक्तान हाम्रो लास्ट कलर चाबेहेलबाट, र उहाँले पनि इच्छा जाहेर गर्नुभएको छ राजेश पायल राईसँग चाहिँ भेट्नको लागि, र प्रश्नहरू धेरै छन् तर प्रत्यक्ष रूपमा म भेट्न भन्न चाहन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अवश्य पनि कार्यक्रम सुनिराख्नु भएको छ, तपाईँको फोन लागेको छैन, असमर्थ हुनुहुन्छ फोन गर्नको लागि भनेदेखि, तर पनि तपाईँलाई राजेश पायल राईसँग एकदमै भेट्न मन छ भनेदेखि हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेकोमा इनबक्स गर्नुहोला आफ्नो नम्बर, किन भेट्न चाहनुहुन्छ, उहाँको बारेमा के के थाहा छ त्यो कुराहरू पनि मेन्सन गर्नुहोला प्लिज। त्यस पश्चात चाहिँ हामी तपाईँलाई चाहिँ बोलाउनेछौँ। अब भने गीत छाड्दै राजेश पायल राईकै स्वरमा मलाई पनि बिदा दिनुहोस्। यो टेक्निकल हेल्पको लागि चाहिँ दिपकजीलाई धन्यवाद भन्दै सबै सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। फेरि पनि एकपटक यो लोसारको शुभकामना र साथमा पुसे 15को पनि शुभकामना र 2017 जुन चाहिँ आउन लागिरहेको छ, भोलि त अब 2016को लास्ट दिन, यो अर्को वर्षलाई स्वागत गरौँ र शुभकामना फेरि पनि एकपटक। अर्को हप्तासम्मको लागि म स्मितालाई बिदा दिनुहोस्। नमस्कार।